त्यो श्रीलङ्का, सिरिया, बङ्गलादेशभन्दा खतरनाक हुन्छ। अब यो सुरुवात मात्रै हो, यो भन्दा पनि बेतर अवस्था हुन्छ। घटना चाहिँ दुर्गा प्रसाईको बेलामै हुन्थ्यो, हेर्नुहोस् यो घटना चाहिँ। त्यो हुँदाखेरि यो सुरुवात हो, यो अन्त होइन। यो जेनजी आन्दोलन यो भन्दा पनि भयानक। सुशीला कार्की हिजो जसरी बोलिराख्नु भएको थियो, आज आफ्नै टाउकोमा राज्यको जिम्मेवारी आउँदाखेरि के हुँदो रहेछ आज चाहिँ उहाँ बुझिराख्नु भयो होला। के घुसपेटको नाममा चाहिँ यति ठुलो अपराध छानबिन होस् न, छानबिन गरोस् न। 72 जना जबसम्म मरेन तबसम्म रिजाइन गरेन। अब यी दलहरूले यो सरकार हामीले नै बनायो भनिरहेछ त, प्रचण्डले मात्रै न सबले भन्छ, हेर्दै जानु न। यति ठुलो ठुलो रूपमा विस्फोट भयो कि आगोमा पेट्रोल छरे जस्तै भयो। धेरै मान्छेहरू फेसबुकमै मिडियामै मन्त्री भइसकेका छन्। हेर्नुहोस् रियलमा हुन्छ या हुँदैन।
के भन्दैछन् केपी ओली?
नुनचुक छरिरहेको छ ओ अभिव्यक्तिले, खास गरी जनविद्रोह भन्छ क्या। यो जेनजी आन्दोलन भनेको यो सुरुवात हो।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति लेखक, राजनीतिक विश्लेषक राजेश बिद्रोही हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
राजेशजी, देशमा नसोचेको राजनीतिक परिवर्तन भयो होइन?
यसलाई राजनीतिक परिवर्तन त नभनिहालौँ, यो चाहिँ एउटा विस्फोट हो, वितृष्णाको, इरिटेसनको विस्फोटन हो र आजको युवा पुस्ताको चाहिँ विद्रोह हो। यसलाई खास गरी युवा सहरिया जनविद्रोह भनिन्छ क्या यसलाई, सहरिया जनविद्रोह।
युवा सहरिया जनविद्रोह।
किनभनेदेखि नेपालमा आजसम्म जनविद्रोह भएको थिएन। आजसम्म जति पनि आन्दोलनहरू भए, विद्रोहहरू भए, त्यो राजनीतिक लक्ष्य प्राप्तिका लागि, राजनीतिक लाभ प्राप्तिका लागि भए, चाहे काङ्ग्रेस, एमाले, माओवादी, मधेस आन्दोलन जति पनि भए राजनीतिक उद्देश्यका साथ भएको थियो। तर अहिलेको जुन यो जेनजी आन्दोलन अथवा विद्रोह, युवा विद्रोह, सहरिया विद्रोह जे भन्नुहुन्छ, स्वस्फूर्त ढङ्गले कसैले नसोचेको होइन तपाईँको भयो। यसलाई चाहिँ खास गरी जनविद्रोह भन्छ क्या, बिना कमान्डको, बिना लगामको होइन। उनीहरूको त उद्देश्य थिएन यतिसम्म गर्नलाई। उनीहरूको त के थियो भनेदेखि व्यथिति र भ्रष्टाचार र आजको यो सामाजिक सञ्जालको जो प्रतिबन्ध छ, यो हाम्रो युग हो, हाम्रो युगलाई चाहिँ समाप्त गर्न पाउनुहुन्न होइन, यो खबरदारी हो। खास गरी यो लक्षित थियो, दुई तिनवटा मुद्दामा थियो आजको पुस्ता। तर भयो कसरी भनेदेखि यो वितृष्णा, यो विस्फोटन 2046 सालदेखिकै हो, यो बसेको थियो के बुझ्नुभयो भने। कुकरमा चाहिँ त्यो ग्यास परे जस्तै थियो, बिचबिचमा चाहिँ विस्फोटन हुने, अलिअलि चाहिँ अंशहरू चाहिँ जस्तै 52 सालमा माओवादी, 62 63को चाहिँ जनआन्दोलन, मधेस आन्दोलन, यी जति पनि भए त्यो 46 साल पछिको जो राजनीतिक स्थिति आयो नि, त्यहाँदेखि नै नेता र दलहरूप्रति अहिलेको व्यवस्था जुन व्यथिति र भ्रष्टाचार, आफ्ना आसेपासेहरूको जुन एउटा अखडा बन्दै गएको थियो, बिचौलियाका हातमा चाहिँ यो व्यवस्था, दलहरू थियो, बन्दी बनेको, यो हुँदै आएको थियो। र बिचबिचमा चाहिँ त्यो अंशहरू 52 साल, 62 63 मधेस आन्दोलनहरू आएको हो। र अहिलेको चाहिँ जुन जेनजी आन्दोलन भयो र विद्रोह भयो, यो घटना चाहिँ दुर्गा प्रसाईको बेलामै हुन्थ्यो हेर्नुहोस् यो घटना चाहिँ। तर किन भएन भन्दाखेरि त्यो एउटा चाहिँ राजाको मुद्दा लिएर होइन गएपछि त्यो अंश थियो नि त, समग्रताको प्रतिनिधित्व थिएन, तर मनभित्र चाहिँ सबैको चाहिँ तहगत रूपमा चाहिँ वितृष्णा थियो र त्यो विस्फोटनको समग्र लिड गर्न सकेन त्यो दुर्गा प्रसाईको आन्दोलन एजेन्डाले, आन्दोलन गर्न सकेन।
एजेन्डाले, आन्दोलन र एजेन्डा दुइटैले।
अनि यो जेनजी आन्दोलन समग्रको एउटा लिड गरिदियो क्या, नसोचेको कसैले पनि सोचेको थिएन, बुझ्नुभयो नि। यहाँ मान्छेले के भन्छ, धेरै नेताहरूले अझै पनि आफू सचेत हुनुभन्दा, गल्ती महसुस गरेर अगाडि सचिएर जानुभन्दा अझै पनि के भन्छ भनेदेखि यो स्वचालित हतियारको होइन, यो चाहिँ विदेशी होइन, यो चाहिँ तपाईँको घुसपेट भएको।
घुसपेटबाट।
हेर्नुहोस् रियल भन्नुहुन्छ भनेदेखि अझै पनि यिनीहरू चेत चाहिँ खुलेको छैन। हेर्नुहोस् यो स्थितिमा छ।
अब नि राजेशजी, अब चेत नखुलेको त देखियो, देखिँदैछ, त्यसमध्ये सबभन्दा चेत नखुलेको एमालेकै देखिन्छ। विशेष गरी अहिले पनि केपी ओलीकै स्ट्याटसलाई वक्तव्य मानेर एमाले आफ्ना राजनीतिक धारणा, पार्टीगत धारणा बनाइराखेको देखिन्छ। अब बताइदिनुहोस् त, ओलीले यसमा नेपाल प्रहरीसँग नभएका हतियारहरू, अटोमेटिक राइफलहरू प्रयोग गरेर युवाहरूको हत्या गरियो भन्ने अभिव्यक्ति दिए। प्रहरीलाई गोली हान्ने आदेश दिइएको थिएन भन्ने अभिव्यक्ति दिए। पूर्व प्रधानमन्त्री जसको नेतृत्वमा सरकार हुँदाखेरि यो जघन्य हत्या भएको छ, जघन्य किसिमको अपराध भएको छ र यत्रो ठुलो देशको राज्यको सम्पत्ति खरानी भएको छ, त्यसमा प्रष्टीकरण दिने दायित्व बोकेका तत्कालीन प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी ओलीले यस्तो खालको अभिव्यक्ति दिए। यसले के सन्देश दिन्छ, के भन्दैछन् केपी ओली?
यो अझै पनि यो चाहिँ आन्दोलनमा घाउमा चाहिँ नुनचुक छरिरहेको छ यो अभिव्यक्तिले। यो कुरा बुझ्नुहोस्, यो चाहिँ अझै यो सुरुवात हो। विश्वको लोकतान्त्रिक मुलुकहरूको चाहिँ इतिहास हेर्ने हो भने तपाईँको सयौँ वर्ष लागेको छ लोकतन्त्रको वास्तविक मूल मर्म स्थापित हुनलाई। यही छिमेकी भारतकै इतिहास हेर्नु हो भने झन्डै 60-70 वर्ष भएको छ, तर पनि त्यहाँ के छ स्थिति हेर्नुहोस् हैन। त्यस्तै यो जेनजी आन्दोलन भनेको यो सुरुवात हो हैन। यिनीहरू बाहिरै छ, सरकारमा छैन। सरकारमा जति पनि अनुहारहरू पठाए उनकै मान्छेहरू हुन्, यिनै एमाले काङ्ग्रेस माओवादी भित्रैका मान्छेहरू हुन्, त्यही भित्रका अलिक राम्रा मान्छेहरू हुन् हैन, जसलाई उनीहरूले ठाउँ दिएका हुन्। तर जेनजीहरू गएका छैनन्, यो कुरा बुझ्नुहोस्। उनीहरू यो व्यवस्थाभित्र रहेका विकृति विसङ्गतिलाई क्लिन गर्न चाहन्छ। उनीहरू निस्वार्थ भावनाले हैन, उनीहरूले चाहिँ पवित्र इच्छाले पवित्र भावनाले गरेको आन्दोलन हो यो, यतिकै देखिरहेछ। यसलाई चाहिँ अनाहकमा चाहिँ दमन गर्ने, अनाहकमा चाहिँ प्रतिशोध साध्ने र यिनीहरूलाई चाहिँ दोषी ठहराएर चाहिँ यदि राज्यले यदि नेता अथवा दलहरूले यदि गल्ती कमजोरी गर्यो भनेदेखि यिनीहरू फेरि आगो भयो भनेदेखि आजसम्मको इतिहासमा के छ, युवाले परिवर्तन गरेछ। काङ्ग्रेस एमाले माओवादी मधेस आन्दोलन जति पनि यी आन्दोलनहरू भए, युद्धहरू भए, युवाको कारणले भयो, जेनजीको कारणले भयो। पहिला हामी युवा भन्थ्यो, आजको युग टेक्नोलोजी प्रविधिमा जेनजी भन्यो, फरक यति त हो नि। युवाहरूको कारणले यी नेताहरू हुन्। यी नेताहरू के बिर्से भनेदेखि मलाई जनताले नेता बनाए बिर्सेर यो दुर्दशा भएका हुन्, बुझ्नुभयो नि। त्यो हुँदाखेरि केपी ओली र अरू पुराना दलका नेताहरू जति पनि अभिव्यक्ति दिँदैछ अथवा नयाँ दलका मान्छेहरूले जसरी यो आन्दोलनलाई एक्सेप्ट गरिरहेको स्थिति छैन र यसलाई झन् आगो झोस्ने जुन काम गर्दैछ, यो चाहिँ मुलुकमा चाहिँ अझै चाहिँ द्वन्द्व अझै चाहिँ सिर्जना गर्छ, यस्ता परिस्थिति हो भनेको सङ्केत हो। त्यो हुँदाखेरि यो सुरुवात हो, यो अन्त होइन। यो जेनजी आन्दोलन बुझिदिनु पर्यो, योभन्दा पनि भयानक हुन सक्छ, समय लाग्ला। अहिले ध्वंस विध्वंस भएको छ हैन, अलिक केही समय अस्थिर हुन्छ, त्यसपछि फेरि चाहिँ मन चाहिँ फेरि त्यो विस्फोटनहरू जति छ सबै पोख्नेवाला छ। यो लोकतन्त्रमा, यो व्यवस्थामा यो साम्य हुनेवाला यति सजिलो छैन, यति छिटो छैन।
राजेश सर, यो भन्नुभयो तपाईँले, यसलाई सही सम्बोधन भएन भने र दलले रुचाएका दलभित्रै भूमिका हिजो निर्वाह गरेका मान्छेहरू नै ल्याएर यो जेनजीको परिवर्तनको सरकार हो, यो जेनजीको सरकार हो भनियो भने अर्को विस्फोटको खतरा छ भन्ने तपाईँले जुन भन्नुभयो, यो झल्को देखिन्छ पनि। आज सिंहदरबारमा घाइतेहरूको प्रदर्शनले पनि यही भन्छ, माइती घरमा प्रवेश दालहरूको प्रदर्शनले पनि यो सङ्केत गरिराखेको छ। तर अब अहिले सरकारमा भएकाहरू पनि यो कुरालाई हेपिरहेकै देखिन्छ, हिजोकै प्रवृत्ति काहीँ न काहीँ हो कि भन्ने देखिन्छ एकातिर। तर अब त्यतातिर नलैजाउँ, किन एक हप्ता भएको छैन यो सरकार बनेको, यसको आलोचना गर्ने बेला पनि भएको छैन र यसले केही उपलब्धि देखाउने बेला पनि भएको छैन। तर दायित्व के हो भन्ने कुरा छलफल गर्न सकिन्छ। यो अन्तरिम सरकारको मुख्य दायित्व के हो र मन्त्री परिषदलाई पूर्णता दिनका लागि सुशीला कार्कीलाई किन यस्तो सकस भइराखेको छ? यत्रो जेनजीहरू छन्, जेनजीको माग सम्बोधन गरेर जेनजीका प्रतिनिधिहरू लगेर मन्त्री परिषदमा राखिदिएर पूर्णता दिए पनि हुने हो, तर उनी घर घरमा मन्त्री खोज्दै हिँडेको स्थिति छ अहिले। त्यस्तो कठिन कुरा हो र अहिले जेनजी आन्दोलनमा मन्त्री छान्ने कुरा? यो किन यस्तो भइराखेको छ? उनको दायित्व के हो? यो सकस किन भइराखेको छ? यसलाई बताइदिनुहोस् त।
कस्तो भयो भनेदेखि यो जेनजी आन्दोलन भनेको अजकल्टो भयो क्या। यसको उठान पनि राम्रो भइदिएन, बैठान पनि राम्रो भइदिएन। त्यो हुँदाखेरि सबै अन्योलमा छ।
बुझ्नुभयो नि, सबै सकसमा छ। आज सुशीला कार्की हिजो जसरी बोलिराख्नु भएको थियो, आज आफ्नै टाउकोमा राज्यको जिम्मेवारी आउँदाखेरि के हुँदो रहेछ आज चाहिँ उहाँ बुझिराख्नु भयो होला। त्यो हुँदाखेरि घर घर खोज्ने, अब के के गर्ने, यो त मैले भनिसकेँ नि। मान्छेले अब यो दीर्घकालीन तपाईँको यो सरकार यो व्यवस्था होइन, होइन। अर्को कुरा के छ भनेदेखि भोलिको लागि पनि सोच्छन् मान्छेहरू, नेपालीहरू धेरै सोच्छन् क्या, बुझ्नु भने यस्ता विषयहरूमा नेपाली नेताहरू राजनीतिक दलहरूले धेरै सोध्छ, होइन। त्यो हुँदाखेरि यसको परिणाम हो। दोस्रो कुरा के हो भनेदेखि अहिलेको जुन सरकार छ, सरकारमा हेर्नु भने पुरा ब्युरोक्रेटकै मान्छेहरू होइन, अलिक बढी मान्छेहरू त्यसभित्रका अलिक सक्षम, त्यसभित्रका उनीहरू पनि त अब खास गरी अब आलोचना गर्ने त अहिले नगरौँ होइन, तर यिनीहरूको विगतहरू पनि हेर्नुपर्छ। यिनीहरूको होइन अलिक सम्भ्रान्त भइसकेका मान्छेहरू नै हुन्, तर पनि यिनीहरूले राम्रो गरोस्, तिनीहरूमध्ये राम्रा हुन्, राम्रो गरोस् भन्ने चाहना हो। तर के चाहिँ हो भनेदेखि अहिलेको सकस, अहिलेको सङ्कट सरकारमा कस्तो भयो भनेदेखि कन्फर्म बुझ्नुहोस्, यदि 6 महिनाको भित्रमा यति ध्वंस विध्वंस भएको छ, तपाईँको 10 वर्षको युद्धमा चाहिँ मानवीय क्षति भयो, तर सरकारी भौतिक संरचना यति चाहिँ ध्वंस भएको थिएन। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबका सब ध्वस्त भए, होइन, जीर्ण भए। जसले गर्दा कस्तो भयो भनेदेखि यसको पुनर्निर्माणमै समय लाग्ने देखिन्छ। यो सरकार चुनावमा मात्रै केन्द्रित मात्रै भयो भने पनि पहिलो त चुनाव कहाँ गराउने, पुनर्निर्माणतिर लाग्नु पर्यो। त्यो सक्छ कि सक्दैन 6 महिनाभित्र? तपाईँको एउटा भवन निर्माण गर्दा वर्षौँ दिन लाग्छ मान्छेको एउटा व्यक्तिगत घर निर्माण गर्दा, हो कि होइन? अब यत्रो राज्यका सबै सरकारी अड्डाहरू होइन ध्वंस छ, 6 महिनामा यदि निर्वाचन गरायो भने त्यसको पुनर्निर्माण र त्यसपछिको निर्वाचन सक्छ कि सक्दैन भन्ने हो। त्यो हुँदाखेरि यहाँ के देखिन्छ भनेदेखि यो सरकार यदि 6 महिनाभित्र निर्वाचन गराउन सकेन, एउटा मात्रै फोकसिङ गरेर भए पनि यहाँ तपाईँको शक्तिशाली आयोग गठन गरेर अहिलेको घटनाको छानबिन होइन गरेर, जस्तै यो कुराहरू पछि गरौँला, मुख्य कुरा चुनावको को यदि गर्न सकेन भनेदेखि के हुन्छ, यी दलहरू चुप लागेर बस्दैन, उनीहरू पनि आफ्नो अस्तित्वको लागि एमाले काङ्ग्रेस माओवादीहरू आउँछ। यही सरकारलाई केन्द्रमा राखेर टार्गेट बनाएर अगाडि आयो भने, आन्दोलन गर्यो भने बाध्य भएर मलाई के लाग्छ भनेदेखि सुशीला कार्कीलाई चाहिँ तपाईँको राजीनामा दिलाएर अनि पछि गएर यही संसदलाई पुनर्स्थापित गर्ने बेर छैन, त्यो स्थिति पनि देखिन्छ होइन। तर अब यो भोलिको दिन 6 महिना पछिको आकलन हो यो, होइन।
हो, आकलन त्यो त देव गुरुङले भनिसके, तोकिएका मितिमा मिति भनेकै दिन फागुन 21 गते निर्वाचन भएन भने त्यसै दिन बेलुका संसद पुनर्स्थापित गर्नुपर्छ भनिसके उनले।
त्यो हुँदाखेरि यही संसद त्यही त अब यी दलहरूले 62-63 को अन्तिम संविधान जारी नगरेर 72 को टालटुले संविधान जारी गर्यो। यिनीहरूले पनि समय थपेर दुईचोटि चुनाव गरे संविधान सभाको, हो कि होइन? यिनीहरूले गर्दा चाहिँ हुने, यो सरकारले 6 महिनापछि अझै समय थप्दा नहुने, यत्रो ध्वंस विध्वंसको समयमा उनीहरूको बेलामा पनि त्यस्तो त थिएन, तर उनीहरूले सार्दै लग्यो, आफ्नो निज स्वार्थ पुरा गर्नको निम्ति गर्यो। तर यी सरकारमा यति जटिल सरकारको प्रतिनिधित्व गरिराख्नु भएको छ सुशीला कार्की, त्यो पनि एउटा महिला होइन, त्यो गौरवकै विषय हो। अब यसलाई चाहिँ यी दलहरू नेताहरूले होइन सहयोग गर्नुभन्दा आजको युवा पुस्ताले माग गरेको विषयलाई चाहिँ केन्द्रमा राखेर चाहिँ होइन त्यसलाई पुरा गर्नुभन्दा पनि यसलाई चाहिँ फेरि पनि ध्वंस गर्ने, फेरि पनि उनीहरूको चाहना र इच्छामाथि कुठाराघात गर्यो भनेदेखि त जेनजी पुस्ता चुप लागेर बस्दैन। त्यो हुँदाखेरि अब सरकारलाई पनि उनीहरूले खबरदारी गर्दैछ, जेनजीहरूले दलहरूलाई पनि खबरदारी गर्दैछ, तपाईँ हेर्नुभयो भने। त्यो हुँदाखेरि अब अहिलेको कुरा कस्तो छ भने पछिल्लो चरणमा जसरी धारावाही रूपमा होइन तपाईँ आजै हेर्नुभयो भनेदेखि घाइतेहरू, जेनजीका घाइतेहरू सिंहदरबारमा गए, प्रदर्शन गर्न गयो।
प्रदर्शन गरिरहेको
किन गयो भन्दाखेरि उनीहरूलाई पनि चित्त बुझाएको छैन यी घाइते अपाङ्गहरूलाई, उनीहरू फेरि पनि बलिदान गर्न तयार हुन्छन् क्या। मैले भने थोरै साम्य छ परिस्थिति, तर उनीहरू पनि तयार हुन्छ। दोस्रो कुरा यो आन्दोलनमा होइन घुसपैठ भन्छ, घुसपैठमा के हुन्छ भनेदेखि ल काठमाडौँभित्र घुसपैठ थियो होइन, यहाँ विभिन्न मान्छेहरू आए, प्लानमा भए, पैसामा भए, चलखेल भए, विदेशी दुनियाँदारी भनिरहेछ।
तर देशभरि 753 स्थानीय तहमध्ये त आधीभन्दा धेरै ध्वस्त छ। विकटोमा कसरी पलायन भएको थियो? 753 भन्दा आधी स्थानीय तह ध्वस्त भयो। त्यसो भए त यो सरकार असफल, यहाँको सिबिआई असफल, यहाँको प्रहरी असफल। असफल कि त आत्मसमर्पण गर्नु पर्यो, हामी असफल हो भन्ने कुरा। नभए त यसरी घुसपेटको नाममा चाहिँ पन्छिने, आफ्नो गल्ती कमजोरीलाई ढाकछोप गर्न पाउँदैन। दोस्रो कुरा, अब अहिले जति पनि आगजनी भयो, टुटफुट, ध्वंस विध्वंस भयो, अब यसमा चाहिँ कारवाही गर्ने नैतिक हिसाबले आजसम्म जति पनि आन्दोलन विद्रोह क्रान्तिहरू भयो, नैतिकताको हिसाबले त्यति बेलाका लिडरहरूले अथवा आन्दोलनले त्यसको नैतिक जिम्मेवारी लिएको छ, हो कि होइन? यो आन्दोलनको पनि जति पनि क्षति भएको छ नि, होइन, यसको नैतिक जिम्मेवारी जेनजीले लिनुपर्छ। र कारवाहीको कुरा भयो, छानबिनको कुरा भयो, होइन, कसले प्रोत्साहन गर्यो, कसले उचाल्यो, त्यसलाई सिसी क्यामेरामा हेर्नुहोस्, कसले के कुन अफिस कार्यालय तोड्यो, जेनजीले होइन अरूले गर्यो जुन छ नि, अनुसन्धान गर्दै गयो भने प्रोत्साहनकै कुरा गर्यो, कसले उचाल्यो भने त उचाल्ने कुरा त सरकारले गर्यो, गृहमन्त्रीले गर्यो, होइन?
पूर्व प्रधानमन्त्री प्रचण्डले पनि गरे, यस्तो हुन्छ भनिरहेको थियो नि त उनी एक हप्तादेखि
त्यही त, त्यो त पहिले एक हप्ता होइन पहिलेदेखि भनिरहेको छ।
भनिरहेछन्।
हामीले नै भन्दै आएको थियौँ, यदि यी नेताहरू सचेत भएन, खबरदारी भइरहेको छ, उनीहरू सावधान भएन भनेदेखि बङ्गलादेशभन्दा पनि सय गुणा खतरनाक नेपालमा हुन्छ, होइन? भनेपछि कस्तो भयो भनेदेखि यिनीहरू त सावधान भएन, सचेत भएन। नेपाली यहाँको अब नेताहरू हामी राष्ट्रपिता भन्छौँ, अझै हनुमानहरू यसको पछि कति छ कति छ, होइन? कस्ता राष्ट्रपिताहरू छ, होइन? तपाईँ हेर्नुभयो नि देशलाई कहाँसम्म लगेर डुबाउँदो रहेछ। त्यो हुँदाखेरि के लाग्छ भनेदेखि यो घटनामा होइन जसले उचाल्यो होइन, यो सरकारले गर्यो, होइन, ताकी ताकी टाउकोमा छातीमा गोली हानेको छ एउटा विद्यार्थीहरूलाई, बच्चाहरूलाई, यो देशको कर्णधार भविष्यहरूलाई। हेर्नुहोस् त, दुःखद कुरा होइन, एउटा छोराछोरी जन्माउन, हुर्काउन र पढाउनलाई कति लगानी गर्नुपर्छ अनि कति पीडा होला। कसैको सिउँदो पुछियो, कसैको कोखा रित्यो, कसैको कोही चाहिँ बेसहारा भए, होइन? भन्नुहोस् त, 72 जना मान्छेको हत्या, निर्मम हत्या, नरसंहार हुनु भनेको त राज्यले गरे होइन, आन्दोलनकारीले एकजना गरेको देखाउनुहोस् त, छैन नि त, एकजना पनि छैन। सिधै राज्यले एकतर्फी रूपमा चाहिँ नरसंहार गरेको छ। त्यो हुँदाखेरि यसलाई चाहिँ स्वचालित हतियार अथवा चाहिँ घुसपेट भन्न मिल्दैन। यदि घुसपेट भन्न यदि तपाईँहरूले भन्नुहुन्छ भनेदेखि मैले के भन्छु भने आजसम्म जति पनि इतिहासमा आन्दोलन विद्रोह क्रान्ति भए कुनमा चाहिँ घुसपेट भएको छैन, सबैमा घुसपेट भएको छ। के घुसपेटको नाममा चाहिँ यति ठुलो अपराध, यति ठुलो परिवर्तनलाई चाहिँ हामीले के गर्ने, दबाउने हो, नस्वीकार्ने हो? त्यो हुँदाखेरि यो घुसपेट होइन, घुसपेट हरेक आन्दोलनमा हुन्छ। काङ्ग्रेसको आन्दोलन भयो, एमालेको भयो, माओवादीको 10 वर्षको जनयुद्ध भयो, मधेस आन्दोलन भयो, के त्यहाँ घुसपेट भएको थिएन? सबैले फाइदा, सबै दाउ खोज्छ। त्यो हुँदाखेरि यो आन्दोलनमा कस्तो भयो भने तपाईँको तहगत रूपमा वितृष्णा थियो पब्लिकमा, कर्मचारीमा भिन्दै थियो, कर्मचारी कर्मचारीबाट पीडित थिए, पैसा उठाउन लगाउँथ्यो, घुस खान लगाउँथ्यो, तल तल गएर सेटिङ प्रणालीमा चाहिँ घुस काण्ड होइन, व्यथिति भ्रष्टाचार थियो। कर्मचारीमा भिन्दै थियो, त्यो दलहरूमा गुटै गुट थियो, हरेक पार्टीमा काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी जहाँ गए पनि तपाईँको नेतै पछि गुट थियो, टिम थियो, एक नेता अर्कोप्रति तपाईँको वितृष्णा थियो। दोस्रो कुरा काङ्ग्रेस एमालेबाट वितृष्णा थियो, एमाले चाहिँ काङ्ग्रेसबाट, माओवादी चाहिँ काङ्ग्रेसबाट, यसरी पार्टीभित्रै पनि अन्तर पार्टीभित्रै पनि के थियो भने द्वन्द्वहरू थियो, वितृष्णाहरू थियो, करप्सनहरू थियो। यिनीहरू के गर्थ्यो भनेदेखि आफ्नो आसेपासेलाई चाहिँ भर्ती केन्द्र बनाएको थियो, बिचौलियाहरूको कमानमा थियो के त, असल मान्छे असल नेता कार्यकर्ताहरूको कुनै पनि अवसर थिएन हैन। दोहन गर्ने, सरकारमा बसेर चाहिँ राज्यको ठाउँबाट भिन्नै दोहन गर्ने, अनि त्यो खालको नीति ल्याएर चाहिँ निजी सेक्टरहरू बनाएर जनतालाई भिन्नै दोहन गर्ने, दोहोरो दोहन गरेर यो सबैतिरबाट मिश्रित चाहिँ ज्वालामुखी हो। यो लिड मात्रै जेनजीले गरे हो।
यसमा त्यही हुँदाखेरि सबैको उपस्थिति, अभिभावकहरू ठुला ठुला मान्छेहरू गएको छ नि त आन्दोलनमा, त्यो आगो लगाउन, आगजानी गर्न, यतो ध्वंस विध्वंस गर्न, सबैको कुन पार्टीको छैन, सबै पार्टीको छ। छानबिन होस् न, छानबिन गरोस् न, होइन। तर यसको मूल जड भनेको गभर्मेन्ट हो, तत्कालीन सरकार हो। यति हुँदा पनि एउटा सरकार होइन ढाल्नको लागि, एउटा सरकार निर्माण गर्नको लागि 72 जनाको चाहिँ बलिदान दिनुपर्ने रहेछ। यहाँ नेपाल कस्तो देश हो, सामान्य कुरा हो नि त। राजीनामा दिए भइहाल्थ्यो नि केपी शर्मा ओलीले, प्रशस्त बाटो प्रशस्त गरिदिए हुन्थ्यो नि त। तर 72 जना जबसम्म मरेन तबसम्म ऊ रिजाइन गरेन। त सरकार निर्माण गर्न पनि यहाँ बहुमतभन्दा पनि रगत चाहिँदो रहेछ।
राजेशजी, यो दुखद कुरा हो। शासकहरूको अकर्मण्यता, कुकर्म, सत्तालिप्सा, परिस्थितिलाई कमजोर आँक्ने, जनतालाई कमजोर आँक्ने, हेप्ने जुन खालको प्रवृत्ति हो त्यसको दण्ड राम्रै भोगेका छन् नेताहरूले पनि र क्षति पनि त्यही खालको परिणाममा भएको छ। तर यो के खालि मात्रै केवल एउटा केपी ओलीको सरकार ढाल्नलाई मात्रै यति भएको हो त?
होइन, यस्तो
यो आन्दोलन केपी ओलीको सरकार ढाल्न मात्रै भएको थियो भन्ने निष्कर्षमा पुग्ने स्थिति भयो यदि भने त यो त गम्भीर अन्याय भएन युवाहरूमाथि, देशमाथि?
होइन, यस्तो होइन, यो सरकार ढाल्नको लागि होइन, मैले सुरुमै भनिसकेँ।
होइन भन्नुभयो कि, तर परिणाममा त युवाले के प्राप्त गर्यो त यो आन्दोलनले? यो आन्दोलनबाट देशले प्राप्त गरेको के हो भन्ने कुराको ऐना जस्तो छर्लङ्ग हुने स्थिति आएन भने त ओली ढाल्न मात्रै यत्रो कत्ल्याम गरिएको रहेछ भन्ने निष्कर्षमा पुगिन्छ होला नि त।
अनि यस्तो हो, कस्तो हो भनेदेखि मैले अघि पनि भने यसको बेनिफिट सबैले लिए। सबै ठाउँमा जुन किसिमको वितृष्णा थियो नि, त्यो जुन जुन तबकामा थियो सबैले लिए फाइदा, लिड मात्रै जेन्जीले गर्यो क्या।
गर्यो, नाम मात्रै जेन्जीको भयो,
उसको थापुलोमा चाहिँ जेन्जीको थापुलोमा मात्रै पर्यो होइन।
जेन्जीको थाप काँधमा बन्दुक राखेर सबैले पड्काए
त्यही त मैले सुरुमा भने कि यो घटना चाहिँ तिन कुनैमै हुन्थ्यो, तर एउटा अंशको आन्दोलनको कारणले धेरै ब्याक भयो, थोरैले चाहिँ उछल पुछल भयो।
हुन्थ्यो, भयो।
तर जेन्जी भनेको समग्र प्रतिनिधित्व भयो नि त त्यो आन्दोलन। किनभने मिडिया, किन सामाजिक सञ्जाल 26वटा सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको थियो, उनीहरू धेरै रोजगार थियो, सरकारले चाहिँ रोजगार दिन नसक्ने, तर उनीहरू चाहिँ सामाजिक सञ्जालमा भुलिरहेको थियो, कतिले रोजीरोटी गरिरहेको थियो, विभिन्न तपाईँको अनलाइन मार्फत चाहिँ व्यवसाय गरिरहेको थियो, धेरै कुराहरू थियो नि त होइन।
त्यो साझा कुरा भयो।
त्यो बन्द भएपछि त त्यो अफिम जस्तो थियो क्या। सामाजिक सञ्जाल आजको पुस्ताको लागि चाहिँ अफिम जस्तो थियो। जब त्यो अफिम बन्द भएपछि एकाएक विस्फोट भयो, त्यो पनि बुझ्नुहोस् क्या एक हिसाबले। त्यो हुँदाखेरि यो सरकार ढाल्नको लागि होइन। मैले फेरि पनि भन्दैछु कि जेन्जीहरू पवित्र उद्देश्यका साथ, मनसायका साथ यी आन्दोलन गरेका थिए। सुरुको आन्दोलनको चरण हेर्नुहोस् होइन, यहाँ जुन घुसपेटको जुन कुरा हुँदैछ नि, घुसपेट नभनौँ क्या, यो ओभरअली वितृष्णाको परिणाम भएर घुसपेट भनिदियो भनेदेखि त अन्त कुरा मोरिन्छ क्या, यो कुरा मोरिन्छ।
मोडिन्छ
यहाँ नेताहरूले त्यही भनेर घुसपेट भनिदियो अनि आफू चाहिँ लुक्ने क्या देखाएर। त्यो हुँदाखेरि घुसपेट होइन, ओभरअलिटी जो वितृष्णा थियो त्यसको परिणाम विस्फोटन हो यो आन्दोलन होइन। त्यो हुँदाखेरि यो सरकार ढाल्नको लागि होइन, यिनीहरू यही सरकारले कमसेकम व्यथिति र भ्रष्टाचार अन्त होस् होइन। एउटा सामान्य एक रुपियाँदेखि होइन 1 लाखसम्म घुस चल्ने यो देशमा चियासम्मको स्थिति घुस खाएर काम गर्नेसम्मको थियो, खाजा नास्ता खाएर, यस्तो नहोस्, यो पवित्र उद्देश्यका साथ नै गरे हो, यो सरकार ढाल्नको लागि होइन क्या, त्यसरी बुझ्नु।
गरे हो। तर यहाँ अब अन्तरिम सरकार बनो, न्यायालय, व्यवस्थापिका, कार्यपालिका सबै खरानी भयो, अदालत डढो, संसद डढो, सिंहदरबार डढो, अन्तरिम सरकार बनो। न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका सबै डढेर खरानी भए, तर संविधान जिउँदैछ भन्ने व्याख्या अन्तर्गत रामचन्द्र पौडेलले सुशीला कार्कीलाई शपथ ग्रहण गराउनु भयो। सुशीला कार्कीले पनि संविधानको पालना गर्दै यही संविधान अन्तर्गत शपथ खान्छु भन्नुभयो र प्रधानमन्त्री बन्नुभयो। संविधान जिउँदैछ यो देशमा?
अनि यस्तो छ, हामीले के बुझ्यौँ भनेदेखि वास्तवमा भन्नुहुन्छ भनेदेखि आजसम्म जति पनि आन्दोलन विद्रोहहरू भए त्यसले संविधान विघटन गरेर नयाँ संविधान निर्माण गरेको इतिहास छ। हेर्नुहोस् है, मैले अघि पनि भने कि पवित्र इच्छाका साथ होइन यो भएको थियो होइन, यसरी हुन्छ भन्ने कल्पनै गरेको थिएन। त्यो हुँदाखेरि यो जेनजी विद्रोह मात्रै यत्रो विद्रोह हो जसले अहिलेको व्यवस्था, लोकतन्त्र होइन, यो संविधानलाई मानेर यो भित्रको विकृति, विसङ्गति, व्यथिति र भ्रष्टाचार अन्त मात्रै चाहेको थियो र त्यो मान दिएर फेरि यिनीहरूलाई नै अभिभावक मानिदियो क्या, बुझ्नुभयो नि? यसरी बुझिदिनुहोस् क्या। त्यो हुँदाखेरि अब यो सरकार, अब यी दलहरूले यो सरकार हामीले नै बनायो भनिरहेछ त, हामीले रातारात प्रचण्डले मात्रै न सबले भन्छ, हेर्दै जानु न, हामीले नै यो सरकार बनायौँ होइन, 6 महिनासम्मको लागि गरौँ, अब हामी चाहिँ पुरै चाहिँ शान्त हौँ होइन, अब आउन थाल्यो।
प्रचण्डले भनिसके।
त्यो हुँदाखेरि मैले के बुझ्छु भनेदेखि कानुनलाई हेर्नुहुन्छ भने यो सरकार पनि कानुन विपरीत छ यदि संविधानलाई मान्नुहुन्छ भने। तर के हुन्छ भने संसारको अभ्यास के हो भनेदेखि जहाँ आन्दोलन विद्रोह हुन्छ भने यसको दुईवटा स्टेप हुन्छ। यदि यी आन्दोलनले संविधान विघटन गरेर जेनजी पुस्ताकै नेतृत्वमा चाहिँ यो सरकार बनेको भए कुरा सकिहालिन्थ्यो। तर जेनजी पुस्ताले के गर्यो भनेदेखि उनीहरूसँग त अपरिपक्वता थियो, परिपक्वता थिएन। उनीहरूले होइन पवित्र भावनाले चाहिँ यी गार्जनहरूले राम्रो चाहिँ देश कमान गरिदियोस्, हाम्रो बेरोजगारी, गरिबी, अभाव, स्वास्थ्य, शिक्षामा जति यी समस्याहरू छ, हामी अभावमा छौँ होइन, यी अभावहरूको चाहिँ यिनीहरूले सम्बोधन गर्दो भन्ने नै थियो। त्यो हुँदाखेरि यिनीहरूले यो व्यवस्था, लोकतन्त्र यी नेताहरूलाई मान दिएको छ, खबरदारी गरेको छ मात्रै, तपाईँहरू सचिनुहोस् भनेको छ। यदि यिनीहरूले फेरि त्यो बुझेन भनेदेखि गाह्रो हुन्छ नि त होइन। त्यति मात्रै होइन, यो आन्दोलनमा तपाईँको अब यहाँ तपाईँको कबारीलाई चाहिँ कबारीहरूको छुट्टै के थियो भने आफ्नो आफ्नो ठाउँमा थियो। यहाँको नगरपालिकाले के गरिदियो भनेदेखि होइन, जब कबारीहरूलाई उठीबास लगायो, यहाँको सुकुम्बासीहरूलाई उठीबास लगायो, यहाँ रोडमा चाहिँ रोजगार गरिरहेको होइन चना चटपटे मकै बेच्नेहरूलाई उठीबास लगायो, यिनीहरूसँग त धेरै वित्तीय तृष्णा थियो नि त। यो आन्दोलनमा त उनीहरूको पनि उपस्थिति छ नि त। पछिल्लो चरणमा कबारी व्यवसाय सङ्घहरूले के गर्यो भनेदेखि अब एउटा सङ्गठन बनायो होइन, एकदेखि अर्कोसँग जोडियो, जोडिसकेपछि उनीहरूमा एउटा शक्ति पैदा भयो होइन। यो घटनामा उनीहरूको पनि त सहभागिता होला, वित्तीय होला, यो सरकारप्रति रोष होला, सुकुम्बासीमा बस्तीमा लगेर डोजर चलाउने उनीहरूको पनि त रोष होला। त्यो हुँदाखेरि समग्र रूपमा चाहिँ यो आन्दोलनमा चाहिँ उपस्थिति देखिन्छ होइन। एक नेताले अर्को नेतालाई कसरी तह लगाउने, काङ्ग्रेसले एमाले, एमाले माओवादी, माओवादीलाई के भन्छ फलानुलाई, यो होइन
सबैले एकअर्कालाई तलाउने हुँदा स्थानीय निकाय पनि खरानी बनाए, सबै कार्यालय जलेका छन्।
खरानी बनाए। त यिनीहरूको कारण हो नि त, यो युवाहरूको कारण होइन। त्यो हुँदाखेरि यो आन्दोलनमा तपाईँको अब भावी बन्ने सरकार, यो सरकारले के गर्छ थाहा छैन, अन्तरिम सरकारले अब आउने चुनावपछिको बन्ने सरकारले यदि प्रतिशोधमा गयो भने युवाहरूमाथि भने त्यो भिडियोले, त्यो फुटेजले यिनीहरूलाई चाहिँ मुद्दा लगाएर कारवाही गर्न थाल्यो भनेदेखि त उनीहरूमाथि फेरि अन्याय हुन्छ, उनीहरूको भविष्य खराब हुन्छ। भनिसकेपछि उनीहरूले धेरै स्पेस सोचेर यी पुस्तालाई छोडिदिएको छ क्या। तपाईँहरू अब विश्राम लिनुहोस्, तपाईँहरू चाहिँ सल्लाहकार बन्नुहोस् र तपाईँभित्रको जति पुस्ताहरू छ, सेकेन्ड थर्ड पुस्ताहरू छ, यी पार्टी यी नेताहरूले चाहिँ जिम्मा लगाउनुहोस् भन्ने एउटा खबरदारी पनि त हो नि। त्यसरी हामी बुझ्नुपर्छ
हो, तर अब यो पछिको कुरा भयो। तपाईँले भन्नुभएको पछिसम्म प्रतिशोधको बाटो पनि रहन सक्छ भन्ने कुरा तपाईँले संविधानका छिद्रहरूको कारणले यस्तो स्थिति आउन सक्छ भन्नुभयो। अब युवाहरूले बिचरा विद्यार्थीहरूले यो लेभलबाट सोच्न सकेको पनि देखिँदैन, आन्दोलनमा नेतृत्व पनि छैन, उनीहरू एउटा आन्दोलन भयो तर अन्यलतामा रहेको स्थिति पनि छ, अघि तपाईँले नै भनिहाल्नुभयो। तर अब अन्तरिम सरकारको दायित्व हो नि त यी कुराहरूलाई सम्बोधन गर्ने कुरा त होइन। अन्तरिम सरकारका अगाडि अब के के दायित्व देख्नुहुन्छ तपाईँ, बताउनुहोस् त, यो सरकारले के के गर्न सक्छ?
होइन। अब तपाईँ अन्तिम सरकार मलाई लाग्छ यो बनेदेखि दुई तिनवटा काम राम्रैसँग अगाडि बढिरहेछ। उसले गरेको छैन, गर्दाखेरि राम्रै काम होइन, राम्रै स्टेप चालेको देखिन्छ। त्यो हुँदाखेरि आलोचनाको ठाउँ छैन। जो विगतमा यी दलहरूले काङ्ग्रेस एमाले होइन यिनीहरूले गरेन, त्यो कामको सुरुवात एउटा भए पनि गरेको छ क्या, एक दिनमा एउटा भए पनि गरेको छ, हरेक दिन एउटा एउटा गरेको छ नि त। तपाईँ अहिले चाहिँ अनुसन्धान त्यो अध्यागमनहरूलाई अब फेरि मन्त्रालयमा फर्कायो नि, त्यो अनावश्यक ढङ्गले के फुटाएर चाहिँ लुटको संसार बनाएको थियो क्या। त्यसमा नुक्ति पनि उस्तै गर्ने, लुट्ने, त्यसपछि उनीहरूले तल गएर चाहिँ अनुसन्धानको नाममा चाहिँ मान्छेलाई पक्रिने र आफ्नो चाहिँ खल्ती भर्ने भइरहेको थियो नि। त्यो हुँदाखेरि यी सारा चिजमा जुन नसा नसामा पहिला पहिलामा कर, भ्रष्टाचार, व्यथिति थियो नि, यसले अति बनाएको थियो क्या, अति बनाएको थियो नागरिकलाई।
होइन? त्यो हुँदाखेरि तपाईँ हेर्नुभयो भनेदेखि अहिलेको युवाहरू होइन कतिसम्म भाषा तनावमा रोजगार नपाएर गाँजा खान्छ, धुथुरे खान्छ, सुयागोटी लिन्छ, हो कि होइन? यिनीहरूले त झन् यो आन्दोलन मरे पनि हुन्छ भन्नेतिर पुरै नसा खाएर आयो, बुझ्नुभयो नि? त्यो हुँदाखेरि हामी एकतिरबाट नहेरौँ, यो व्यवस्थाको जो शासकहरू थिए, लिडरसिप गर्दै थिए, यो धेरै कमजोरी गरिसकेका थियो। कमजोरी गर्दै गर्दै 46 सालदेखि आजसम्म हुँदाखेरि यति ठुलो ठुलो रूपमा विस्फोट भयो कि आगोमा पेट्रोल छरे जस्तै भयो क्या। त्यो कसैले सोचेको पनि थिएन। कुन नेता बाँकी रह्यो, कसको घर बाँकी रह्यो, तपाईँ हेर्नुहोस् त। सुरुङ खनेर चाहिँ पैसा राख्ने के थियो त? जनताले भनिरहेको थियो नि, खबरदारी गरिरहेको थियो नि त कि नेताहरू घरमा चाहिँ कालो धन छ, अकुत सम्पत्ति छ, सरकारमा बसेर पनि निजी सेक्टरबाट दुईतिरबाट लुटेर राखेको छ। तर हामीले प्रमाण थिएन, हामीसँग जनतासँग प्रमाण थिएन, बोल्नेहरूसँग थिएन। तर यो आन्दोलनले त प्रमाण देखाइदियो हो नि।
देखाइदियो।
कतिको घरमा चाहिँ सुरुङ खनी खनी चाहिँ पैसा अकुत कालो धन राखेको छ। नागरिक पैसा नपाई भइकन चाहिँ यो बिचमा आर्थिक सङ्कटले त्राहिमान भएको थियो।
प्रचण्डदेखि देउवासम्मका घरका पैसाको डुङ्गुर आगोले सार्वजनिक गरिदियो।
त्यही त आगोले सार्वजनिक गरिदियो, पुस्ताले जेन्जीले सार्वजनिक गरिदियो आन्दोलनले। भन्नु खोजायो यही पैसाहरूले चाहिँ 10वटा फ्याक्ट्री खोलिदिए के हुन्थ्यो, 10,000 मान्छेलाई रोजगारी दिएको भए के हुन्थ्यो? यही युवाहरू जो आज आन्दोलनमा लागे यिनीहरूले रोजगार पाएको भए त आज त 10,000 होइन मान्छेले चाहिँ अब देउवालाई जोगाउन सक्थे, प्रचण्डलाई जोगाउन सक्थे, प्रहरीले नसके पनि, हो कि होइन, सेनाले नसके पनि ती युवाहरूले रोजगार दिएका युवाहरूले उसलाई जोगाउन सक्थे क्या, ज्यान दिन सक्थे। तर के गर्यो त भनेपछि देश अझै जर्जर अवस्थामा रहोस्, नागरिक मेरो दोहनको केन्द्रमा रहोस् होइन भन्न चाहन्छ। यिनीहरू त देशको विकास समृद्धि चाहँदो रहेनछ होइन। यिनीहरू त त्यही सामन्त व्यवस्थादेखि आएका प्रतिनिधिहरू हुन्, यिनीहरूको दिमागमा त्यही ह्याङओभरहरू छ। आजको पुस्ताले स्वीकार्न सक्दैन, आजको युगलाई चाहिँ स्वीकार्न सक्दैन, आजको परिवर्तनलाई स्वीकार्न सक्ने स्थिति छैन। धेरै मान्छेले भन्छ यो आन्दोलनमा चाहिँ धेरै डकुमेन्ट्सहरू जलियो, कागजातहरू जलियो, अब त भ्रष्टाचारीहरू त तपाईँको जोगिने भयो, धेरै यस्तो पनि भन्छ।
अब यो आगो लाउनेमा भ्रष्टाचारीहरूको आफ्नै स्वार्थ पनि होला।
त्यही त आफ्नै स्वार्थ पनि होला होइन। यस्ता कुराहरू आइरहेछ नि त। भन्ने कुरा के हो भनेदेखि तपाईँको ल कागज जल्यो होइन, तर कम्प्युटरमा सफ्टवेयरहरूमा होइन, त्यही त सफ्टवेयरमा छ नि त।
सबै कहाँ जल्छ, डकुमेन्टहरू छन्, सुरक्षित छन्,
सफ्टवेयर ल भौतिक रूपमा चाहिँ त जल्यो, तर सफ्टवेयर चाहिँ जल्दैन नि त। पासवर्ड हालेपछि अर्को कम्प्युटर, अर्को मोबाइल, अर्को सफ्टवेयर हालेपछि त अपडेट भइहाल्छ।
भइहाल्छ।
भनेपछि कागज जले पनि आखिर त्यो यदि कल्पना गरेको थियो भनेदेखि म जोगिन्छ र आगो लगाउने दुस्साहस गर्यो भनेदेखि त्यो गलत छ। त्यो हुँदाखेरि आजको युग कतिसम्म एडभान्स रहन्छ, यही त खोजा हो आजको युवा पुस्ता जेन्जीले कि हाम्रो युग आइसक्यो है, अब हाम्रो युगको चाहिँ आत्मबोध गर्नुहोस् भन्ने न हो, खबरदारी न हो।
राजेश सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब यो युवाको आन्दोलन, युवाको आवाजलाई आत्मसात गर्न सक्ने खालको अन्तरिम सरकार पनि र आउने जनप्रतिनिधिहरू पनि त्यो खालको भावनालाई प्रतिनिधित्व गर्ने खालको आउनु जरुरी छ भन्ने अहिलेको माग हो। तर अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीले जस्ता पात्रहरूलाई प्रधानमन्त्रीले जस्ता पात्रहरूलाई मन्त्रीको रूपमा ल्याउँदै हुनुहुन्छ, ती पात्रहरूबारे चाहिँ तपाईँले कसरी लिनुभएको छ, ती पात्रलाई कसरी लिनुहुन्छ? अब अहिले कतिले चाहिँ मन्त्री हुन नमानेको भन्ने कुरा आइरहेको छ, जस्तो सन्दुक रुइतले अस्वीकार गरेको हामीले सुन्यौँ सार्वजनिक रूपमा। भीमार्जुन आचार्यले पनि उहाँले बाहिरबाट सहयोग गर्छु, मन्त्री हुन चाहन्न भन्नुभयो भन्ने कुरा आएको छ। अब अहिले जगदीश खरेल र महावीर पुनलाई मन्त्रीको प्रस्ताव गरिएको, उहाँहरू मन्त्री बन्दै हुनुहुन्छ भन्ने आज सामाजिक सञ्जालमा चर्चा पनि उठिराखेको छ। अन्तरिम सरकारको प्रधानमन्त्रीले एक त मन्त्री पाउनु भएको छैन, जो मन्त्री पाउँदै हुनुहुन्छ ती कस्ता छन्, यो बताइदिनुहोस् न दुईटा कुरा।
हो के हुन्छ भने कुनै पनि घटना कार्ल मार्क्सले भनेका छन्, कुनै पनि वस्तुको विनाश र विकास त्यसको अन्तर्वस्तु कारण हुन्छ। आज जुन कारणले यो सरकार बनेको छ, यो ध्वंस विध्वंस भएर यो सरकार बनेको छ, अन्तरिम सरकार, र केही मान्छेहरूले यो सरकारमा गएर म केही पनि गर्न सक्दिनँ, आफ्नो छवि मात्रै होइन, त्यहाँ गएर धुलमुलाउने काम मात्रै हुन्छ भने, कालो छाप्ने काम मात्रै हुन्छ भने म किन जाने भन्ने पनि छ। दोस्रो कुरा, म गए हुन्छ भन्ने लोभीहरू पनि धेरै छन्। धेरै मान्छेहरू फेसबुकमै मिडियामै मन्त्री भइसकेका छन्। हेर्नुहोस्, रियलमा हुन्छ या हुँदैन।
हुँदैन।
यो जनतालाई भ्रमित गर्ने, आफ्नो चाहिँ स्टन गर्ने यो स्पेस पनि थियो उनीहरूको लागि। त्यो हुँदाखेरि के हो भनेदेखि यो सरकार फेरि पनि त्यो कारण नबनोस्। हाम्रो धारणा के हो भनेदेखि यो पुस्ता, यो जेनजी पुस्ता अथवा अबको युगलाई चाहिँ सम्बोधन हुने गरी यो सरकारले काम गरोस्। अब बन्ने सरकारहरूले पनि यो जननिर्वाचित कार्यकारी राष्ट्र प्रमुखको व्यवस्था होस्, अस्थिर सरकार होस्, हैन, दुई कार्यकालमा चाहिँ उसले राम्रो गरोस् भन्ने चाहनाको चाहिँ परिपूर्ति चाहिँ गर्नुपर्छ। दोस्रो कुरा, तीन तहको सरकार छ, संसद विघटन गरेर अन्तिम सरकार मात्रै भएको छ। मलाई के लागेको थियो भनेदेखि यदि यो जेनजी पुस्ताले राम्रोसँग गरेको भए तीन तहकै सरकार आखिर सबभन्दा धेरै करप्ट स्थानीय तहमा पनि छ। हेर्नुभयो भने विवादै विवाद छ, जुन ठाउँमा जति विवाद थियो त्यो त्यति यो आन्दोलनमा ध्वस्त भयो, विवादको कारण ध्वस्त भयो स्थानीय तह, हैन। त्यो हुँदाखेरि यो सरकार यो संविधानमै रहेर सारा कुराहरू भएको छ र अझै पनि एमाले काङ्ग्रेसकै स्थानीय तहमा उनको सङ्गठनमा केही प्रभाव परेको छैन। जब स्थानीय तह र प्रदेश रहिरह्यो भनेदेखि त भोट दिन भनेको जनता हो, यता पो छैन, सङ्घमा छैन, संसदमा छैन, तर जनतामा एमाले काङ्ग्रेस पुराना दलको उपस्थिति बलियो रहिरह्यो। यसलाई चाहिँ जेनजी पुस्ताहरूले कसरी फेस गर्ने, के विचार लिएर जाने, यो पनि चुनौतीको विषय हो। त्यो हुँदाखेरि मलाई के लाग्छ भने अहिलेको सरकारले जेनजीका मागहरूलाई आजको युगको बोध हुने गरी त्यो खालको चाहिँ स्ट्रक्चर बनाइदिनुपर्छ, उनीहरूको चाहना र इच्छाहरूलाई सम्बोधन गरिदिनुपर्छ। यति विदेश पलायन छ युवाहरू, तर हेर्नु भने विदेशमा युवा छ कि छैन, यो घटनाले प्रश्न पार्यो, होइन छ त। त्यो हुँदाखेरि कसरी विदेश पलायनबाट युवाहरूलाई रोक्न सकिन्छ, स्वदेशमै कसरी रोजगार दिन सकिन्छ, स्वास्थ्य शिक्षाले कसरी चाहिँ राज्यले ग्यारेन्टी गर्छ, निःशुल्क कसरी हुन्छ, होइन, यतातिर चाहिँ यो सरकार पनि केन्द्रित हुनुपर्छ। त्यो खालको ओरिएन्टेसन के जति सकिन्छ त्यो गर्न सक्नु पर्यो उहाँले, यो अन्तिम सरकारले। नभए त्यो एउटा चाहिँ ट्याग लगाएर यो सरकारको प्रधानमन्त्री एउटा मन्त्री थिए भनेर चाहिँ इतिहासमा कैद भएर गर्नुभयो भनेदेखि के भयो? काङ्ग्रेस एमाले माओवादीका मदन भण्डारीका बनेका हस्पिटल पनि तोडिदिए। त्यो शहीदले के गरेको थियो हेर्नुभयो नि, होइन? बीपीका शालिगहरू पनि ठाउँमा तोडिदिए। भनेपछि यी नेताहरूको कारणले पनि विगतमा जति प्राप्ति र उपलब्धिहरू भएको थियो र देशलाई यहाँसम्म ल्याए, यिनीहरूको कारणले के गर्यो भने शहीदका इतिहासहरूलाई पनि आफ्नो त दाग लगाए लगाए, इतिहासमा दर्ज गराए गराए, शहीदहरूलाई पनि बदनाम गरिदिए क्या, यतिसम्म निचताको काम गर्यो क्या यिनीहरू।
शहीदहरूलाई पनि बदनाम गरे। राजेश सर, अब हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो हदको काम गरे दलहरूले। आज तपाईँले बडो मार्मिक ढङ्गले भन्नुभयो, शहीदका शालिग फुटाइए, जसले लोकतन्त्र राणा शासनका विरुद्ध लडेर हामीलाई अधिकार सम्पन्न बनाए, बीपी कोइराला, पुष्पलाल जस्ता नेताहरू, मदन भण्डारी जस्ता नेताहरू, यी सबैले स्वतन्त्रताका निम्ति लड्ने वास्तविक स्वतन्त्रताको लडाइँ लडेका नेताहरू पनि आज शालिग तोडिएको छ, विभिन्न सङ्ग्रहालयहरू आगजनी भएका छन्, लाइब्रेरीहरू खरानी भएका छन्, इतिहास नामेट गर्ने काम भएको छ। यिनै दलका कारणले त्यहाँ पुर्याए परिस्थितिलाई यिनीहरूले भन्ने तपाईँले जो भन्नुभयो, तर आज के यिनीहरू यो घटनाबाट पाठ सिक्ने ठाउँमा छन् त? दलहरू कहाँ छन्? अब यिनीहरूको गन्तव्य र भविष्य कस्तो देख्नुहुन्छ?
मैले अघि पनि भने, फेरि पनि भन्दैछु, यी दलहरूको जुन अभिव्यक्ति, जुन स्टेटमेन्ट आइरहेको छ, यिनीहरू सपनिने छाँटकाटमा छैन र फेरि पनि यो देशलाई दोहन गर्ने, फेरि पनि यो सत्ता शक्तिमा गएर फेरि पुरानै करतुत दोहोऱ्याउने भन्ने इन्टेन्सन देखिन्छ। जुन इन्टेन्सनले फेरि पनि अब जेनजी पुस्ता मात्र होइन, जेन यक्स र वाइ पुस्ताहरू पनि र अभिभावकहरू पनि लागेर यिनीहरूलाई सत्यानाश पार्छ।
अब रूपान्तरण भएन भने
योतातिर अब चाहिँ अब रूपान्तरण भएन भने त्यो श्रीलङ्का, सिरिया, बङ्गलादेशभन्दा खतरनाक हुन्छ। अब यो सुरुवात मात्रै हो।
योभन्दा पनि बेतर अवस्था हुन्छ र यिनीहरूलाई भाग्ने ठाउँ हुँदैन। हेर्नुभयो नि इन्डियामा बोर्डरमा हैन फोटो ल्याएर चाहिँ यो केपी ओली पर्छन् यी नेताहरू आयो भने तुरन्त पक्रिने, यसलाई छिर्न नदिने, हो कि होइन?
ल्याएर यी हो
तर नागरिकलाई थियो त थिएन नि त। भनेपछि हाम्रा अन्तर्राष्ट्रिय लेभलमा पनि हाम्रो छवि बिगारिसकेको छ क्या यी नेताहरूले। हाम्रो युवाहरू यदि खानीमा गयो भनेदेखि डराउँछन् कि म उनीहरूले चाहिँ कामदारको रूपमा राख्नलाई, यिनीहरू आयो भने सङ्गठन बनाइहाल्छ, विद्रोह गरिहाल्छ, ध्वंस विध्वंस गरिहाल्छ भन्ने सन्देश गयो क्या यी नेताहरूले गर्दा हो नि। यी युवाहरू, हाम्रा नेपाली युवाहरू विदेश गयो भने पनि रोजगार पाउनु कठिन बनाइदियो हैन। दुबईले अहिले भिसा बन्द गरिदियो, धेरै देशहरूले हैन, कोरियाले बन्द गरिदियो।
बन्द गरिदियो, कोरियाले बन्द गर्यो,
हेर्नुहोस् त, भनेपछि आफ्नो देशमा रोजगार पनि नदिन सक्ने, सिर्जना गर्न नसक्ने युवाहरूलाई तपाईँहरूले उसँग पैसा लिएको अतिरिक्त हैन बापत पनि तपाईँको विदेश गयो भने त्यहाँ पनि उसलाई रोजगारको चयनसँग रोजगारी गर्न नदिने वातावरण अहिलेको हाम्रो यी दल नेताहरूले, यो शासकहरूले, प्रशासकहरूले गरिरहेको छ। र यो नेताहरू बिगार्नेमा, यो व्यवस्था बिगार्नेमा, दलहरूलाई बिगार्नेमा सबैभन्दा ठुलो भूमिका चाहिँ ब्युरोक्रेटको पनि छ, कर्मचारीको पनि छ, सचिव सचिवहरूको। मैले भने नि कि यो सरकारले शक्तिशाली आयोग गठन गरेर 46 सालदेखिको अहिलेसम्म जति पनि राज्य लाभमा पुगेका राजनीतिक दल हुन् अथवा चाहिँ कर्मचारी हुन्, उनीहरूको सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गर्नुपर्छ हैन। यो ध्वंस विध्वंस जति पनि भएको छ राज्यको पुनर्निर्माणमा लगाउनुपर्छ। यो आजको जेनजी पुस्ताको माग पनि हो। तपाईँ आन्दोलनमा हेर्नुहोस्, अब यिनीहरू जति पनि 72 जनाको हत्या गरेको छ, यो गृहमन्त्री र ओलीलाई चाहिँ अविलम्ब पक्राउ गर भनिरहेछ। अब यी कुराहरू पनि उठ्नेवाला छ। यिनीहरू जति बुझ्दै जान्छ, अरू त चुप लागेर बसेका छन्। यिनीहरूको समर्थनमा त एकजना पनि लेख्ने बोल्ने थिएन घटनादेखि अघिल्लो दिनसम्म। तपाईँ हेर्नुभयो नि, अलिकति मान्छे खुल्न थालेछ, बोल्न थालेछ, कोही पक्षमा, कोही विपक्षमा, कोही विरोधमा। तर रियालिटी त के हो भने आन्तरिक कारण हो। बाहिरी कारण जेसुकै भए पनि मिल कुरा भनेको आन्तरिक कारण हो।
जेसुकै भए पनि।
हामीले आन्तरिक मजबुती कसरी गर्ने, मुलुकलाई आत्मनिर्भर कसरी बनाउने, त्यो सोच्नु पर्यो। र यी नेताहरूले अब आफ्नो पार्टीलाई चाहिँ संरक्षक बनेर दोस्रो तह तेस्रो तहको नेतृत्वलाई अगाडि सार्नु पर्यो। यदि सारेन भने यो देश अझै पनि दुर्दशा भोग्ने स्थितिमा जान्छ। यिनीहरूको कारण।
हस् हस् राजा सर, पछिल्लो सन्दर्भलाई लिएर एउटा गहन ढङ्गले छलफल गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।